आमा नमस्कार छ।
नमस्कार हजुर।
अनुजको हजुर को पर्नुहुन्छ? नाता
म हजुरआमा।
हजुर आमा।
हजुरआमा।
अनि अहिले अनुज धेरै मिडियामा भनौँ न चर्चामा आइरहेको छन्, अनुजलाई धेरैले चिनेको छन् है।
हजुर हजुर
यो विषयमा पनि थाहा पाउनुभयो होला, यहाँसँग पनि केही कुराहरू भयो होलान् है कि?
हजुर।
के हो अनुजको स्थिति चाहिँ के हो, सबै कुरा भनिदिनुहोस् न। कमला रिजालले लिएर जानुभयो हगि, र अहिले बिचमा चाहिँ कमला रिजालको बारेमा राम्रो नराम्रो कुराहरू पनि आइरहेको छ, किनभने उहाँले झुट पनि बोल्नुभयो अरे। अनि यो विषयमा तपाईँले के भन्नुहुन्छ?
मैले के भन्नु हजुर,
हजुर के भन्नुहुन्छ, के देख्नु भएको छ?
राम्रो हो त्यो छोराको।
उहाँले झुट बोलेको राम्रो भन्नुभएको?
हजुर, के छोरीले केही झुट पनि बोल्दैन हजुर।
उहाँले जुन कुरा
ऊ सधैँ मान्छे सधैँ कुरो गर्छ। अरे
अनि यो चाहिँ कस्तो भने अब त्यो अनुजको अवस्था चाहिँ के हो, कस्तो स्थिति अनुजको अवस्था अनि अनुज यहाँ बस्ने कुराहरू तपाईँले अलिकति स्पष्ट पारिदिनुहोस्। यो पृष्ठभूमि यो विषयमा स्पष्ट पार्न सक्नुहुन्छ?
सक्छु हजुर, सक्छु।
भनिदिनुहोस् न त, ल भन्नु, ल सर भनिदिनुहोस् त सुरुदेखि अनुज को कतिजना बच्चा बच्ची छन्, अनुजका छोराछोरी, तपाईँको छोराको कतिवटा छोराहरू हुन्, छोरा कसरी बित्नुभयो अनि त्यसपछि बुहारी कसरी बितिन् होइन, त्यसपछि छोराछोरीको अवस्था कस्तो भयो, यो सर मजाले आनन्दले एउटा छोरालाई सेयर गरे जसरी भनिदिनुहोस् न, के हो भन्न मिल्छ भने ल भनिदिनुहोस्।
हजुर हजुर हजुर। छोराको हजुर हजुर। अब छोरो कतिपल्ट कतिपल्ट मैले जोगाएँ हजुर, 100 पल्ट जोगाएँ होला। जोगाउँदाखेरिमा पत्तो लागेन। पत्तो नलाग्दाखेरिमा बेलुका अरे साँझ परेपछि अनि त्यहाँबाट गयो गयो, घर आउला कि घर आउला कि भन्छु, बुहारी घर आउ, छोरो आयो भन्छु, आएको छैन। रातिको 12 बजे 11 बजे 10 बजे भइसक्यो, आउँदैन। नआउँदाखेरिमा अनि त्यहाँबाट कहाँ गयो के गर्यो भने तिमी खोज्न जाऊ नि त नि एकछिन, कहाँ गएको छ के गरेछ भन्दाखेरि म सक्दिनँ, म मरे मरोस् बाँचे बाँचोस् भनी बुहारीले हजुर। ऊ माछा र भात पकाएर बसिरहेको छ। अरे अब छोरोले खाउँला भनेर लिएर आयो। अनि त्यहाँबाट बिहानमा मकै गोड्न गएको हजुर, दिउँसो मेलोबाट आएर खर्कामा गएर सुत्यो। अनि त्यहाँबाट आउँदाखेरिमा पानी अरे लो पानी आउने भयो, खाना पाइन्छ बुढी, म जान्छु जरे भन्यो। जरेबाट अब कति खाएर आए के खाएर आए, नुहाउनु धुवाउनु गऱ्यो त्यो दिन हजुर। अनि त्यहाँबाट त्यो दिन भात पनि खाएको छैन, भोकै गरी गयो, भोकै गयो, भात खान दिइनँ दिइनँ। अनि दुईवटा छोरछोरी त मेरो काखमा छ, दुई भाइ छोरा कहाँ हो कहाँ हो भनेर भन्यो सुती सुती। हजुर म कति रुनु कति कराउनु भनेदेखि छोरो पुसा बुहारी पुसामा गई, बहिनी चाहिँले म राम्रो गरी हेरचाह गर्छु, बरु नगए भएदेखि बाँच्ने थिएँ हजुर। अरे औषधि मुलो खाइरहेको थिएँ, त्यो चिज नखाऊ न बा, तिमी बाँचेदेखि छोरछोरी त पाल्छौ भन्दाखेरिमा टेर पुछर लाग्यो। दुईजना उस्तै हजुर, दुईजना उस्तै। यो खाएपछि के के नै होला जस्तो हुने हजुर। भनेदेखि त्यो खाँदाखेरिमा नखाऊ बा नखाऊ, छोरछोरीको मुख हेरेर बस, नखाऊ भन्दाखेरिमा आफ्नो ज्यान आफैले फाल्यो हजुर।
हजुर भन्नुहोस्,
मैले कसो गर्नु हेर्नुहोस्,
कसरी त्यो कसरी चाहिँ त्यस्तो भएको थियो त्यो सम्झिनु भएको छ, देख्नु भएको छ? कहाँ हो उहाँ चाहिँ त्यसरी आफ्नो ज्यान भनौँ न गुमाउनु भएको कहाँ हो?
तल ऊ त्यो काभ्रा बोट मुनिबाट
हजुर कहाँनिर?
अरे
ऊ यता सिधा।
त्यो सिमलको बोटै मुनिबाट फेदामा हो भन्दाखेरिमा भोलिपल्ट खोज्न गएँ, जम्मा खोल्चो डाँडो जम्मै खोजेँ छैन।
हजुर
अनि डाँडामा कान्छाको छोरोले यसरी पल्टाउँदै बुट्टा पन्साउँदै आयो। किन पन्सा बाबु तिमीले बुट्टा भन्दाखेरिमा अनि अलि माथि आउँदाखेरिमा ढुरुक्क बसिरहेको छ हजुर। मलाई त्यहाँबाट अनि सबैजनाले लिएर आएर ढोका थुनेर राखेको थिएँ। छोरी अरे मालिक मरे, छोरी मरी, छोरो मरे, 5 भाइ छोरामा हजुर यही एउटा छ।
के के भएर अरू दाजुभाइ
अरू अरे बालखैमा कोही कुनाभित्र, कोही 12 महिना लगाएपछि मरे, कोही के भएर मरे हजुर। अनि यो जेठाले यता घर बनाउन पर्ने, यो सँगसँगै बनिन्थ्यो हजुर घर, यो सँगसँगै बनिन्थ्यो, खाएर सिद्धियो। पैसा नकमाउने पनि होइन, पैसा पनि कमाउने।
पैसा असाध्यै कमाउने पैसा, असाध्यै कमाउने पैसा।
त्यही त नि, अब चार चारवटा बच्चा, अब दिनभरि कमायो, बेलुका ल्याएर खायो, कमाउनु त के कमाउनु, कमायो त घर यस्तो हुन्छ र।
अरे अरे भनिदिनु त्यस्तो गर्ने।
त अब हजुर, अब एउटा कुरा सोध्छु है आमा, अघि नै पनि यहाँनिर हाम्रो साथीहरूले हजुरसँग कुरा गर्नुभएको थियो, यहाँलाई चाहिँ अलिकति अप्ठ्यारो छ, छोराछोरीले पनि अलिकति केयर गरेनन् भन्नाले साथ दिएनन् भन्नुभएको थियो अरे नि, हो?
हजुर हो।
हो, कसरी भन्नाले अहिले चाहिँ के कारणले त्यस्तो भयो भन्नुहोस् त, यो विषयमा भनिदिनुहोस् न।
अब के भयो के भयो हजुर, अरे के भयो के
हजुर, अहिले बस्नु भएको छ नि जुन ठाउँ घरमा, त्यो घर चाहिँ तपाईँको कुन चाहिँ छोरा हुनुहुन्छ?
हजुर। यो कान्छो छोरो,
कान्छो छोरासँग बस्नु भएको छ?
म एक्लै छु हजुर यहीँ।
कहाँ बस्नुहुन्छ त?
अरे
ए भन्नाले त्यही एउटै घरमा छुट्टै बस्नुहुन्छ?
हजुर।
अनि कसरी कमाएर खानुहुन्छ त, कसले दिन्छ त?
अब कसरी कमाएर खानु हजुर, पैसा आउँछ अलिअलि, नपुगेको हजुर, नपुगेकोमा बिठबानसित माग्ने हजुर, मैले खान पाइनँ के गर्ने होला कसो गर्ने होला भन्यो, उसले 1000 दिन्छ, उसले 1000 दिन्छ, त्यो पनि तिर्न पऱ्यो नि हजुर, पऱ्यो नि त।
हजुर, त्यो वृद्ध भत्ता आउँछ भन्नुभयो
गाउँमा बसेर चोर डाँका भएर बस्नु त भएन नि हजुर, भनेदेखि यस्तै छ हजुर।
भन्नाले एउटै घरमा छुट्टै बस्छु, मलाई छोराले पनि हेरेन भन्न खोज्नु भएको हो।
अरे हेर्दाखेरि अब के भन्नु, म केही पनि भन्दिनँ हजुर।
हजुर, अघि नै जुन कुराहरू भन्नुभएको थियो नि, के के भन्नुभएको थियो अघि नै भन्दा, अघि नै यही विषयमा पनि कुरा गर्नुभएको रहेछ नि हाम्रो साथीहरूसँग।
हजुर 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 हजुर। कसैलाई केही भन्दिनँ हजुर, कसैलाई दोहोऱ्याउँदैन
तपाईँलाई अप्ठ्यारो असजिलो हुँदाखेरि चाहिँ तपाईँको छोराले हेर्नुहुन्न?
बिरे
किन नहेर्नु, अब बिरामी हुँदा उपचार गर्नु पर्दा मैले नलाए कसले लाउने?
भन्नुहोस् न, भन्नुहोस्, बस्नु बस्नु बस्नु।
अब बिरामी हुन्छ नि, आमालाई औषधि गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो, अब सक्दिनन्। अब मैले नगरेको 5 भाइ छोरा म एउटा छु, मैले नगरे कसले गर्छ? सबै दाजुभाइहरू हुन् छैनन्। दाइ त्यस्तो भएको। अब पहिला पहिला सानो सानो गए अरू छोराहरू, अब मैले उपचार बिरामी, अब अहिले बिरामी भइहाल्यो नि आमा भनेदेखि त मैले नगरे त कसले गर्छ त? गर्दा मैले नै हो। अब
आमालाई खास के भएको छ, केही भएको छ र उहाँलाई? उहाँ बिरामी हुनुहुन्छ?
उहाँलाई अब कहिले अब यस्तो बुढा शरीर भएपछि कहिले पेट दुख्ने हुन्छ, कहिले के दुख्ने हुन्छ, कहिले टाउको दुख्ने हुन्छ, कहिले अब आमालाई कहाँ झाइरहेर लाने हो कि हस्पिटल लाने हो कि कहाँ लाने हो कि के, अब मैले जाँडा जेऱ्यो भने मलाई त मैले गर्नै पऱ्यो। छोरो हो म, एउटा छोरो छु।
तर बुढी आमा हुनुहुन्छ अघि, अब तपाईँहरू सँगै हुनुहुँदैछ नि त। अब यो मैले सोध्नै तपाईँले भन्न मिल्दैन भने चाहिँ नभन्ने अधिकार पनि छ होइन, यो कुरा मैले नसोध्न पनि सक्छु। तर आमाले चाहिँ अलिकति गुनासो राखे जस्तो गर्नुभयो हो आमा?
हजुर।
के विषयमा के कुराले गुनासो छ भनिदिनुहोस् न, स्पष्ट भनिदिनुहोस् न त।
मैले भन्ने कुरो अघि नै भनिसकेको छु हजुर।
हजुर, अहिले हामीसँग सेयर गरिदिनुहोस् न के हो कुरा।
अरे
छोराकै अगाडि राम्रोसँग भन्नुभयो भने भोलि फेरि छोराले तपाईँको गुनासो सुनेर मेरो आमालाई यति चाहिँ नि दुःख रहेछ अथवा यस्तो रहेछ, मैले अबदेखि होइन के गर्नुपर्दछ भन्ने कुरा पनि त बुझ्नुहुन्छ नि आमाले होइन। आमाले छोरालाई नसुनाए, छोराले आमालाई नसुनाए त त्यो होइन कसले बुझ्ने त होइन। तपाईँले छोराको कुरा तपाईँले जति त अरू कसैले बुझ्दैन हो कि होइन? तपाईँले जति माया कसैले पनि गर्दैन, त्यस्तै तपाईँलाई पनि छोराले जति माया कहिले कसैले गर्दैन होइन।
बुझ्दैन हजुर, बुझ्दैन।
भनिदिनुहोस् न त के गुनासो छ। यहीँ हुनुहुन्छ हाम्रो तपाईँको कान्छो छोरा पनि नजिकै हुनुहुन्छ।
खान दिए बेलामा खान दिइहाल्छन्, खान नदिए बेलामा अरे
हुन्छ, ठिक छ, हुन्छ, धेरै धेरै धन्यवाद आमा, तपाईँले सेयर गरिदिनु भयो, कुरा गरिदिनु भयो, त्यसको लागि है।
हजुर ल हजुर।
ठाउँ भने हाम्रो छिमेक ठाउँ हो। यिनीहरू भने अलि पहिलादेखि नै तल्लो स्तरको वर्ग हो होइन। यिनीहरूको बाउको पालादेखि नै म मेरो घर यही राम्चे नै हो, रामहरि अधिकारी हुँ, वर्ष 65 भएँ।
हजुर
हामीले देखे सुने बुझे अनुसारको यिनीहरूलाई हप्काउने, यस्तो चिज नखाऊ, यस्तो नगर, यस्तो गर्नु हुँदैन भनी मैले हरेकलाई सम्झाउँछु। म खान्न, 65 वर्ष हो, मेरो मुखमा परेको छैन भन्दा भन्दै उसले कमाउने पनि हो, कमाउने भने माने ज्याला मजुरी गरेर, तर उसले 50 कमायो 500 खाने, खाँदा बुढाबुढीले खाने। यो हालतमा हुँदा ओइ तैँले किन यसो गरे, यसो नगर बाबै, छोराछोरी जन्मिया खान पाल्नुपर्छ, यो व्यवहारले तेरो हुँदैन, चल्दैन, हामी गाउँघरको मान्छे, तँभन्दा बुढो मान्छे, खाँदा पनि सीमितमा खा भन्दा भन्ने गर्दा गर्दै खाँदा खाँदै खाएकै न्युमा गएर त्यो काँडा झुन्डेर मरेछ। बुढी चाहिँलाई रोग थियो, रोग चाहिँ डाक्टरले के के देख्यो, हामीले देख्दा यतो यतो सिकेर ऊ पनि औषधि गर्न हस्पिटल लाँदा उहीँ मरिदिए। बाउ चाहिँ मरेको अस्ति 12 गते वर्ष दिन भयो, आमा चाहिँ मरे वर्ष दिन हुनु बाँकी छ।
यो अल्लारे केटो सम्पत्ति भन्नु यही घर र यही सुरको बारी हो, यही पनि कसको नाउँमा छ, कहाँबाट आइपुग्ने हो भने यो केटालाई को ले गर्न लागेको, हजुरहरूले गर्न लागेको ठाउँमा यसको माथि कसैले कसै शत्रुले खेलबाड नगरोस्, यसको भविष्य राम्रो होस्। अहिले जुन यहाँ भइरहेको छ, आमाले नपाले भए छोरो हुर्किँदैन थियो, छोराले नपाले आमा हुर्किँदैन। अब सिर्फ दुईवटा आमा छोरा छन्। यो कहाँ कहाँ के के भयो, काठमाडौँ गएर भएको कुरा हामीलाई थाहा छैन सर। निम्न वर्ग हो, यो केटाको राम्रो होस्। हस्।